16 नम्बर वडामा प्रहरी चौकी निर्माण गर्न धरान उपमहानगरपालिकालाई कार्यपालिका बैठकबाट निर्णय गरी सम्बन्धित निकायमा सिफारिस गरिदिनु हुन भनी 16 नम्बर वडा कार्यालय मार्फत पत्राचार गरिएको। 2 नम्बर, सोही पत्रका आधारमा धरान उपमहानगरपालिकाको मिति 2080-2/18 को कार्यपालिका बैठकले 16 नम्बर वडा नौलो बस्तीमा प्रहरी चौकी स्थापनाका लागि सम्बन्धित निकायमा सिफारिस गर्ने भनी सर्वसम्मत निर्णय गरिएको। 3 नम्बर, मिति 2080-2/18 को कार्यपालिका बैठकको निर्णयअनुसार चलानी नम्बर 8166 मिति 2080-2/28 मा श्री जिल्ला प्रशासन कार्यालय इनरुवा सुनसरीलाई प्रहरी चौकी स्थापनाका लागि धरान उपमहानगरपालिका मार्फत सिफारिस गरिएको। 4, आर्थिक वर्ष 2080-81 मा आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेश विराटनगर मार्फत धरान 16 नौलो बस्तीमा प्रहरी चौकी निर्माण गर्न जिल्ला प्रहरी कार्यालय सुनसरी इनरुवामा रु 25 लाख मात्र विनियोजन भएकोमा समय अभावका कारणले जिल्ला प्रहरी कार्यालय सुनसरी इनरुवाले प्रहरी चौकीको निर्माण कार्य नगरेको, अन्य कतिपय स्थानीय तहमा पनि त्यसरी नै विनियोजन भएको रकमबाट कार्य हुन नसकेको भन्ने बुझिएको छ। यिनै कुराहरू राख्दै म उपस्थित सम्पूर्ण पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू लगायत उपस्थित महानुभावहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मुरारी प्रसाद भट्टराई, वडा अध्यक्ष, धरान उपमहानगरपालिका 16 नम्बर वडा कार्यालय परिवार। हस्त। म यो सिधै मन्त्रालयमा चिठी लेखेर त्यो 16 नम्बर वार्डमा आवश्यक छैन भनेर 5 नम्बर वार्डको लागि लेखिदिनु भयो। 5 नम्बर वार्डमा पनि विवाद हो, त्यो लास्टमा त्यो 25 लाख पनि केस गर्नु कि उहाँको उद्देश्य कुनै पनि कामको जसहरू दलहरूबाट निर्वाचित भएर आएको जनप्रतिनिधिहरूले नलियोस् भन्ने चाहना हो कि होइन, कि मैले गरेका विकास मात्रै विकास हुन्, अरूले गरेका विकास विकास होइनन् भन्ने बुझाइ हो कि? मैले यो कुरा गर्वमै राखेँ, पत्रकार साथीहरूमा अहिलेसम्म राखेको पनि छु। तर भाग्दा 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 कति भाग्ने भित्ता आइसकेपछि त फर्किनै पर्यो। समस्या चाहिँ त्यो भयो। मैले यो प्रहरी चौकीको पनि उहाँले मलाई सिधै भन्नुहुन्छ, मेयर साहब किन प्रहरी चौकी त्यहाँ नबनाउनु? प्रहरीले त्यहाँ त्यो अहिले जुन मिडियामा आएको छ भाषा त्यही हो, सुकाउँछ भन्ने, सुकाउँछ नि, कहाँ सुकाउनु पर्ने हो त्यो सुकाउने ठाउँ पनि हो। त्यसलाई प्रदर्शनको हिसाबले त सुकाइँदैन होला नि। र टोयलेट लगायतका कुराहरू सबै त्यो प्रहरी चौकी भित्रै स्टेटमेन्टमा छन्। अब त्यो गोलघरभन्दा अगाडि भने हो प्रहरी चौकी सुरु भयो। तपाईँहरूले यहाँको जनतालाई बुझ्दा पनि हुन्छ। यहाँहरूबाट केही जिज्ञासा छ भने आउनुहोस्, म त्यसलाई प्रश्न पार्छु।
यो अध्यक्षज्यू, कि प्रहरी चौकी एउटा पत्र छ यो रोक्का गरिएको भन्ने बारे यही विषय नै हो चाहिँ विषय होइन।
हजुर हजुर हजुर।
खास यो के रहेछ कुरा चाहिँ अलिकति स्पष्ट पारेर भने
उहाँको कुरो चाहिँ त्यहाँनिर चाहिँ सिसै सिसाको घर बनाउने भन्ने हो, यो अरू केही होइन। मसँग भएको उसमा मैले भने तलको यो अहिले पिल्लर लगाएर गाह्रो लाउने काम सकौँ, माथि केही त्यस्तो बनाउन सकिन्छ भने सुरज सर तपाईँ हामी बसेर सल्लाह गरौँ, प्रहरी चौकी त्यही बन्छ। किनभने हामीले पनि शिलान्यास गरेका थियौँ। अहिले यो शिलान्यास गरेको गोलघरलाई आधीमै तपाईँले यहाँबाट लानुहोस् भन्दा हुन्छ? हुँदैन नि। हाम्रो चाहिँ छैन आइडेन्टिटी। तमाम यहाँको जनताको अगाडि सबै सारा राजनीतिक दल, क्लब, सङ्घ संस्थाहरू बोलाएर त्यसलाई शिलान्यास गरे हो। त्यसमा जनताको लगानी छ, पैसा हो, त्यो मेरो पैसा पनि होइन, मेयर साहबको पैसा पनि होइन, मन्त्रीको पनि होइन। पहल कसैले गर्यो होला त्यो आफ्नो ठाउँमा, पैसा त जनताको हो नि, जनताको पैसा त्यहाँ खनिएको छ नि। मेरो त्यति कुरा हो, प्रहरी चौकी त्यहाँ बनिनुपर्छ। मेयर साहबले यो नहुने कुरामा हट गर्नु हुँदैन भन्ने कुरा
त्यो अलिकति उहाँले चाहिँ बनिनु हुँदैन भन्दा पनि चाहिँ डिजाइन अलिकति चेन्ज गर्नुपर्छ भन्नु खोज्नु भएको हो कि तपाईँहरूको समन्वय नभएर पो हो कि?
होइन। उहाँले प्रहरी चौकी त्यहाँबाट सुन्नु न, ठाउँ अन्तै लानुपर्छ भन्ने कुरा हो।
यहाँ त डिजाइनको कुरा पनि उल्लेख गरेको रहेछ। ए त्यो हो।
जस्तै हामीले उहाँको यहाँबाट चाहिँ त्यहीँ बन्छ तर डिजाइन चाहिँ अर्को गर्नुपर्छ भन्ने जस्तै जस्तै गोलघरलाई जसरी अलिकति चेन्ज गर्छ त्यही अनुसारले भनेको कुरा।
होइन, ठाउँ तपाईँ सुन्नु न, तपाईँ एउटा कुरामा क्लियर हुनुहोस्। उहाँले ठाउँ अन्यत्रै सार्नुपर्छ भन्नुभयो, त्यहाँ प्रहरी चौकी हुँदैन भन्नुभयो। त्यहाँको स्थानीयले पनि थाहा छ। हिजो त्यहाँको स्थानीयको विरोध, वडावासीको विरोध आइसकेपछि म प्रहरी चौकीको विरोधी चाहिँ होइन भन्ने खालको हिजो युटर्न भए मात्रै हो।
अझ यो यहाँ अन्तैभन्दा कहाँ 16मा नबनाउने भन्ने हो कि त्योभन्दा अर्को ठाउँमा अनि 16मै नबनाउने भन्ने हो?
अन्त त हाम्रो जग्गै छैन। अन्त त जहाँ आवश्यक छ, जहाँ रिमोट एरियाहरू हो, अत्यन्त रिमोट एरिया, तपाईँलाई यहाँनिर हेर्नु, 11देखिमा हाम्रो 13को सिमानासँग रिमोट एरिया छ, हाम्रो सिमाना टोल तलतिर त्यस्तै छ, बिचमा त्यस्तै छ, बिचमा पनि घटना घटिरहेको छ। अझ जग्गा भए त हामी बिचमै बनाउँथ्यौँ नि, त्यसले वार्डमै पनि राख्नु खोज्या हो नि हामीले, तर सम्भव नभएको कारणले गर्दाखेरि हामीले यहाँ बनायौँ। हामीले जग्गा भए त हामीले बिच सेन्टर पारेर सबैतिर सिमाना टोलतिर पनि भ्याउने, माथितिर पनि भ्याउने, यता पनि भ्याउने गरिरहेको। र फेरि सबैभन्दा बढी के हो भने अपराध गर्ने खोलापारी गइहाल्ने क्या जङ्गलमा, अनि माथिबाटै प्रहरीहरूलाई खुकुरी देखाउने, माथिबाटै प्रहरीहरूलाई गाली गर्ने। अहिले तपाईँहरूले सोध्नु होला, नवराज मल्लले दसैँ तिहारको छेकमा प्रहरी दिनुभयो यहाँनिर, त्यसैलाई हामीले विभिन्न बलबुता गरेर त्यसलाई यताउता राख्दै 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 अहिले 3 वर्षदेखि प्रहरी चौकी यहाँ तलतिर झोल्ने, कोही हाम्रो समाजसेवी विष्णुमाया बढीको छोरा रमेश राई याक्खाले दिनुभयो 1.5 वर्ष होइन, अनि उहाँकोमा बस्यौँ। अनि अहिले भर्खर हामीले 6-7 महिना भयो यहाँ बुवा बाबु समूहको एउटा घर छ हाम्रो यो झोलुङ्गे पुल तल्लोपट्टि, त्यहाँनिर अहिले हामीले अस्थायी रूपमा राखिरहेको छौँ। र अब कुनै पनि बेला प्रहरीले भोलि चाहिँ फोर्स चाहियो भनेर सार्नु सक्छ, त्यसैले त्यो सार्यो भने 16 नम्बर वार्डवासीको लागि दुर्भाग्य हो। र यसले 11 नम्बर वार्डलाई पनि ठुलो कभर गरेको छ, तपाईँहरूले बुझ्नु होला, 13 नम्बर वार्डलाई पनि कभर गरेको छ। त्यसैले यो प्रहरी चौकी 16 नम्बर वार्डबाट केही कम ब्याक भयो भने ल्याउनु सकिँदैन। यो ल्याएको बेला भवन बनाएर यसलाई व्यवस्थित रूपमा राखौँ भन्ने हाम्रो उद्देश्य हो। जनताले छिटो छरितो रूपमा र साँच्चै सेवा सुविधा पाएको पनि छ, आपराधिक घटना घटेको पनि छ, लागु औषधको बिक्री पनि केही न्यून भएको छ। यो फेरि म वडा अध्यक्ष भएर यहाँ पत्रकारलाई राखेर बोले भन्ने भन्दा पनि तपाईँहरूले प्रहरीबाट तथ्याङ्क र यहाँको स्थानीयबाट बुझ्नुभयो भने अझ यथार्थ हुन्छ। किनभने हामी वडा अध्यक्षहरूले बोलेको झुट हुन्छ। अहिले त्यस्तो खालको माहौल क्रिएट गरेको छ होइन। त्यो माहौलबाट तपाईँहरू बाहिरै गएर आम पब्लिकलाई कुरा लिनुभयो, बुझ्नुभयो र प्रहरीबाट पनि तथ्याङ्क लिनुभयो भने त्यो यथार्थ कुरो चाहिँ देश विदेशमा बस्ने हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुन्छ। किनभने उहाँहरूले बुझेको धरान र हामीले यहाँ बुझेको धरान फरक छ।
अझ चाहिँ यो भवन यो चाहिँ तपाईँको चाहिँ प्रहरी चौकी बन्दै गर्दाखेरि डिपिआर नहेरी डिजाइन नबुझी निर्माण कार्य गरेको र चाहिँ यो चाहिँ पाठशालाको उद्देश्य प्राप्तिमा समेत बाधा पुग्ने गरी भनेको छ यो रोकापत्रमा चाहिँ।
सुन्नु न, पाठशाला पछि आएको हो,
त्यो त पाठशाला पछि आएको भन्दै हुनुहुन्छ यहाँले,
तपाईँले
पाठशाला कहिले आएको अनि पुलिस चौकी कहिले आएको?
प्रहरी चौकी चाहिँ अगाडि शिलान्यास भएको भन्नुहुन्छ, यो चाहिँ अलिक चिरिदिनु न।
गलत गलत डकुमेन्ट्सहरू हेर्दाखेरि थाहा भइहाल्छ होइन।
पाठशाला अगाडि कि प्रहरी चौकी अगाडि भन्ने हो, यो चाहिँ क्लियर
प्रहरी चौकी अगाडि हो यो,
यो पत्रमा त
भनिदिनु पऱ्यो क्या।
एकदम एकदम
त्यो बुझेन नि त।
एक्ज्याक्ट डेट भन्नु है न।
हाम्रो एकदम मैले भने त 2080 साल 2 महिना 18 गते कार्यपालिकाले निर्णय गरेको छ,
पाठशाला
त्यो निर्णय भनेको मेयर हर्क साम्पाङकै अध्यक्षतामा भएको बैठक
अध्यक्षतामा बसेको निर्णय हो। नत्र त मेयर साहबले यो पाठशालाभन्दा निर्णय नै गर्नुहुन्न थियो नि, खारेज गरिहाल्नुहुन्थ्यो नि।
प्रहरी चौकी
त्यति कुरा त तपाईँ हामीले सेन्स लाउने हो नि।
पाठशाला चाहिँ कहिले बन्यो?
यो रोकापत्रको चाहिँ भनाइ बुझ्दा त कथन फरक छ नि त, होइन?
हो त, त्यो त सुन्नु न, उहाँको इन्टेन्सन त्यहाँ दिने थिएन, पाठशाला बन्ने हो भने त उहाँले त्यो प्रहरी चौकीको एजेन्डा फ्यालिदिइहाल्नुहुन्थ्यो नि।
प्रहरी चौकी चाहिँ पछि बनाउन लागेको भन्ने
निकालेको एजेन्डा त ब्याक गरिदिनुहुन्छ, कहीँ यो एजेन्डा पास गरिदिनुहुन्छ। त्यो त तपाईँले देख्नु भएको छ त कार्यपालिकामा। मैले त गलत कुरा त बोले होइन, गलत कुरा बोले हो भने त भोलि तपाईँहरूले प्रमाण हुन्छ प्रष्ट रूपमा।
यो कुरा चाहिँ सरासर झुट नै हो भन्ने कुरा हो।
त्यो त तपाईँहरू प्रमाण हुन्छ। पत्रकारहरू रोहित भाइहरू कुनै बैठक छोड्नु भएको छैन साथीहरूले, होइन त? किनभने यो त बैठकले निर्णय गर्यो, उहाँको अध्यक्षतामा बसेको बैठक हो। 2जना वडा अध्यक्ष मात्रै छैन, 6को र 17को छैन क्या, बाँकी सबै हुनुहुन्छ कार्यपालिका सदस्य सबै।
वडा प्रहरी बन्ने भनेर निर्णय भयो, पछाडि चाहिँ पाठशाला आयो, वडा प्रहरी छायामा पर्यो।
हो, हाम्रो त्यो बजेट फ्रिज भयो नि त गएको।
बजेट पनि छुट्टिएको थियो,
बजेट प्रदेशबाट छुटेको आन्तरिक मामला मन्त्रालयबाट
प्रयोग नै भइसक्यो।
प्रदेशबाट बजेट पनि छुट्याइएको थियो।
छुट्यो 25 लाख रुपियाँ।
यो 25 लाख बजेटको विषयमा अलिकति बताइदिनु न, यो चाहिँ के भएर बेवास्ता
यो चाहिँ यस्तो हो, यो चाहिँ गृहको चाहिँ कस्तो हुँदो रहेछ भने गृह हुँदै आउँदाखेरि समय अलिकति लाग्दो रहेछ। काठमाडौँ गएर काठमाडौँले पनि त्यसलाई ओके गरिसकेपछि मात्रै त्यो अरू चाहिँ ठ्याकठ्याक कोही नगरपालिकामा कोही के के मन्त्रालय कोही सहरी विकास कता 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 जाँदो रहेछ, यसको चाहिँ फेरि त्यसरी आउँदो रहेछ क्या।
यहाँबाट प्रदेशको पनि गृहमा पुग्नु पर्यो,
गृहमा पुगेर त्यसरी आउँदाखेरि झन्डै तपाईँलाई 17-18वटा कतिवटा चाहिँ त्यसरी फ्रिज हुँदाखेरि हाम्रो पनि पऱ्यो हो। तपाईँलाई फेरि त्यो 5 लाखको अलिकति गडबडी भयो क्या, 20 लाखसम्म भएको भए 15 दिनको टेन्डर निकाल्दा हुने रहेछ।
प्रोसेसले गर्दा।
र पनि मैले दिनरात गरेर भए पनि म बनाउँछु भनेर भनेको थिएँ, तर त्यो समय 16 दिन मात्रै निस्क्यो। 16 दिनमा त त्यो बन्न सक्ने समय नै भएन। तर त्यो 5 लाख रुपियाँ बढी भएको कारणले गर्दाखेरि चाहिँ 25 लाख भएपछि फेरि एक महिनाको टेन्डर निकालेँ।
अध्यक्षज्यू, प्रहरी चौकी निर्माण हुन्छ या हुँदैन के छ?
हुन्छ नि त्यो त जनताको कुरा।
जस्तै मेयर साहबले पनि भन्नुभयो त, जसले पनि बन्छ बनाउनै पर्छ भन्ने उहाँको पनि हो, तपाईँ पनि बनाउनै पर्छ भन्ने हो, केमा चाहिँ नमिलेको तपाईँहरूको?
सुन्नु न, मेयर साहबको बन्छ बनाउनुपर्छ भन्ने कुरा होइन। मेयर साहबको बनाउनुपर्छ भने त्यहाँ व्यवधान खडा गरिराख्नुपर्ने आवश्यकै छैन। उहाँको अध्यक्षतामा बसेको बैठकले निर्णय गरेको, शिलान्यास भएको, वार्डले पैसा लगाएको, जनताको पैसा त्यहाँ गएको छ, माटो मुनि पैसा गाडिएको छ, भन्नु पऱ्यो नि त्यो
भनेपछि वडा अध्यक्षको भनाइ चाहिँ अहिले मेयर साहबकै बाधा हो भन्ने, मेयर साहबकै कारण नबनेको भन्ने हो तपाईँको भनाइ?
हो। प्रश्न हो त त्यो त।
रोका पत्र पठाइसक्नु
तपाईँले यहाँ सुन्नु न, म तपाईँलाई बताइदिन्छु, आम पब्लिक हिजो रेडी थियो मेयर साहबसँग वार्ता गर्ने। आम पब्लिक हिजो त्यहाँ 125 मान्छेहरू स्थानीयहरू, यहीँको मात्र, अरू सोह्रको आएकै थिएन। यहीँको मान्छेहरू पब्लिक यो हुनु पर्यो, हाम्रो पुरा माग भनेको प्रहरी चौकी हो। अहिले भात आनन्दले खान पाएको छौँ, कमसेकम ती चौकी भएपछि दसैँ तिहार मनाउनु पाएको छौँ। दसैँ तिहार मनाउनु, चाडबाड मनाउने स्थितिबाट हामी वञ्चित छौँ। प्रहरी चौकी आइसकेपछि यस्तो छ, यो ठाउँमा प्रहरी चौकीको अत्यन्त आवश्यक छ। स्वास्थ्य चौकी कतिचोटि फुटाइसक्यो, अब दुईजना नगर प्रहरी ल्याएर राखेको छ। नगर प्रहरीले त बाहिर सुरक्षा दिने हो नि, बजारमा सुरक्षा दिने हो नि। हामीले कहाँ कहाँ भवन भन्छ त्यहाँ त्यहाँ नगर प्रहरी राख्दै राख्दै जाने हो भने त बजारमा चाहिँ के सुरक्षा दिन्छ त? बजारको व्यवस्थापन कसले गर्छ, होइन त? नगर प्रहरी दुईजना वेस्टेज भइरहेको छ। त्यो प्रहरी चौकी भइसकेपछि नगर प्रहरी दुईजना अन्त युज हुन्छ, बजारमा युज हुन्छ, कहाँ कहाँ अनुगमनमा जान्छ प्रहरी। त्यसरी दुईवटा जनशक्ति पनि त्यहाँ वेस्टेज भइरहेको छ। यो प्रहरी चौकी त्यहाँ बनिसकेपछि र तपाईँ यो यहाँको स्थानीयलाई सोध्नु होला, यो गोलो घर पनि प्रहरी चौकी भएन भने नगर प्रहरीले थिच्न सक्दैन, त्यस्तो अवस्था छ यहीँ। तपाईँहरूले स्थानीयसँग बुझ्दा हुन्छ, ऊ हाम्रो लिगामेन्ट स्कुलको प्रिन्सिपलहरूसँग बुझ्दा हुन्छ, ऊ हाम्रो सिमाना टोलको साथीहरू कतिचोटि फोन गर्नुहुन्छ, कमसेकम यी चौकी भएको हुनाले सर्व मोटरसाइकल पाउँछ। हामीले मोटरसाइकलको व्यवस्था गरिदिएको छौँ चौकीलाई, वडाले सबै कुराहरू जनतालाई सुविधा होस् भनेर तेलको व्यवस्था गरिदिएको छ। हतार हतार गरेर चाहिँ त्यहाँ पानी बत्ती सबै कुराहरू जुन बनाइदिएको छ। प्रहरी भोलि यहाँबाट फर्केर नजाओस् भनेर त्यो त हामीले जनताको लागि गर्ने हो नि। हिजो हामीले निर्वाचनमा त जनतालाई बोलेर आएको कुराहरू हो नि, हाम्रो दायित्व पनि हो नि त जनतालाई शान्ति सुरक्षा कायम गराउनु, होइन त? पानीको समस्या भयो, मेयर साहब पानीमा लाग्यो भन्नुहुन्छ, त्यस्तै हामी शान्ति सुरक्षापट्टि लागेका छौँ। कोही वडा अध्यक्षहरू पर्यटनको लागि 4 नम्बर वार्डको अध्यक्ष के न के भनेर लागेको छ, 10को लागेको छ, 18को वडा अध्यक्षले आफ्नो 18मा कस्तो हराभरा बनाउनु भएको छ। सबैले आफ्नो क्षेत्रमा गरिरहेको छ। 1को वडा अध्यक्ष लागेको छ, सबै वडा अध्यक्षहरू लागिराख्नु भएको छ। र एउटा म आज तपाईँहरूलाई मिडियामा जहिले पनि वडा अध्यक्षहरूले मेयर साहबलाई असहयोग गर्यो, असहयोग गर्यो, असहयोग गर्यो भन्ने कुरा आएको छ। मलाई लाग्छ अहिलेसम्म एउटा पनि बुँदामा असहयोग गरेको छ। छलफल त हुन्छ नि। मेरो मनमा मलाई केही गर्ने जिज्ञासा जाग्यो, आयो, आइडिया आयो भने सबैभन्दा पहिले म मेरो श्रीमतीलाई सेयर गर्छु। घरमा म, श्रीमती र छोरा र छोरी छ। त्यसपछि बढेको छोरा र छोरीलाई पनि हामी त बुढाबुढी यस्तो पो सल्लाह गऱ्यौँ है, के छ तिमीहरूको विचार, के छ राय, गरौँ कि नगरौँ, तला थपौँ कि नथपौँ, भित्ता बेचौँ कि नबेचौँ, अथवा कुनै चिज नयाँ गरौँ कि नगरौँ भन्ने सल्लाह हुन्छ नि। धरान उपमहानगरपालिकामा सल्लाह नहुने, सल्लाह हुनु नपाउने, सल्लाह त हुनु पऱ्यो होला नि। त्यो सल्लाहबाट निस्केको निष्कर्ष सही निस्केला नि त। मलाई मात्रै लागेको विचारहरू वार्डको लागि गलत पनि हुनसक्छ नि। मेरो 4जना सदस्यहरूले होइन हो अध्यक्षज्यू यो त यसो पो हो भनेर भन्यो भने त मान्नु पऱ्यो होला नि त। मेरो 4जना सदस्य एकपट्टि छ, म सिङ्गल किन यो कुरामा ढिट गर्ने भन्ने त आउला नि त। होइन, चलाउने त त्यसरी हो नि त। घर होस्, नगर होस्, देश होस्, सबै चलाउनु त त्यसरी नै हो। फर्मुला त एउटै होला नि त। गाडी कुदाउने सिस्टम त त्यही होला नि त। क्लच छोड्दै जाने, एक्सिलेटर लिँदै जाने होला नि त, होइन त? एक्सिलेटर जति नै लिए पनि क्लच छोडेन भने त गाडी बढ्दैन नि त। त्यसैले गाडी बढाउने सिस्टम हो, घर चलाउने सिस्टम हो, त्यो सिस्टममा कोही पनि चुक्नु हुँदैन भन्ने कुरा हो। हामी कार्यपालिकामा उहाँले जेसिबी ल्याउनु भयो, पास गऱ्यौँ, साबुन फ्याक्ट्री ल्याउनु भयो, पास गऱ्यौँ, बेसार फ्याक्ट्री ल्याउनु भयो, पास गऱ्यौँ, ट्र्याक्टर ल्याउनु भयो, पास गऱ्यौँ, टिपर ल्याउनु भयो, पास गऱ्यौँ, सुम्निमा पारवाङ ल्याउनु भयो, पास गऱ्यौँ। मैले त तपाईँहरूलाई कति भने सुरुमा खोला ठेक्का लाउने कुरो आउँदाखेरि मेयर साहब मान्नु भएन। पछि मेयर साहब थाहा भयो एक वर्ष चलाइसकेपछि पैसो त विकास गर्न चाहिने रहेछ भन्ने कुरा। धरानमा पैसाको बोर्ड छैन, धरानमा सङ्घसँग पनि समन्वय छैन, प्रदेशसँग पनि समन्वय छैन, सङ्घ र प्रदेशले पनि धरानलाई हेरिराखेको छैन। हामी आफै पोइन्टको हिसाबले तल झरिराखेको छौँ, हरेक साल पैसा घटिरहेको छ। यसपालि मात्रै 2 करोड रुपियाँ घट्यो, तपाईँले लेखामा सोध्नु होला के कारणले घट्यो त्यो पनि सोध्नु होला। त्यति भइसकेपछि मैले खोला ठेका लाउँ भन्दा त्यति बेला सबैले मैले पनि त्यति बेला तपाईँलाई अब गालीको वर्षा आउँछ, मलाई आओस्, मेरो वार्डको खोला ठेका पनि लाग्दैन, तलतिर 17तिर 11तिर लाग्छ, 5मा लाग्छ, 4मा लाग्छ। आज 5को बाढी छिरेर चाहिँ झन्डै हाम्रो मालपोतलाई सुद्धा खतरा बनायो होइन त। हिजो कसले बदमासी गर्यो होला, अब बदमासी गर्नु भएन। अब जति खोलाबाट गिटी बालु झिक्नु पर्यो त्यति झिक्नु पर्यो, त्यसको आइई गर्नु पर्यो, त्यसमा कर्मचारीले राम्रो निगरानी गर्नु पर्यो, नगर प्रहरीले राम्रो हेर्नु पर्यो। ल 15 फिट झिक्ने काममा 16 फिट भयो होला, मिसिनले झिक्ने हो 1 फिट तलमाथि हुनसक्छ। 15 फिट झिक्ने ठाउँमा 25 फिट झिक्यो, 20 फिट झिक्यो भने त्यो नियत बस गरे हो, त्यहाँ कसैको मिलोमतो पनि हुनसक्ला, त्यसलाई हेर्नु पर्यो। तर धरानको आम्दानीको स्रोत 15-20 करोड रुपियाँ त्यत्तिकै फोकटमा गइरहेको छ। यही कुरो इटरीले लाउँदा हुने, मराहा क्षेत्रले लाउँदा हुने, धरानले लाउँदा नहुने, चाहिएन आम्दानी। अनि बजेट छैन, बजेट छैन भने अनि जहिले तहिले अनि धरानी जनतालाई मात्रै करमा दाब्ने, अरू चिजमा दाब्ने, त्यस्तो त्यो हुँदैन। यसपालि कर पनि एक पैसा पनि बढ्नु हुँदैन भन्ने पक्षमा छौँ हामी, बढाउने पक्षमा पनि छैनौँ। कर पनि अलिकति हामीलाई अलिकति ओझेलमा राखेर कर पछि कर बढिसकेपछि चाहिँ बहुमत उनीहरूको छ, के गर्नु, दोहोरो भाषा हुँदैन। यसपालि कर बढ्दैन, कर जस्ताको तस्तै यथावत रहन्छ।
अब अध्यक्षज्यू, अब यो जुन प्रहरी चौकी यहीँ बन्नुपर्छ पर्छ भन्ने तपाईँहरूको माग, जनताको माग होइन, अब यसबारेमा अन्तिममा ब्रिफ मारिदिनुहोस् न, के भन्नुहुन्छ, कसरी बनाउनु पर्छ त्यहाँ?
मेरो भन्दा पनि जनताको मेरो सम्पूर्ण 16 नम्बर वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट मेयर साहबलाई 10 वडा जोडेर मेरो अनुरोध छ, कृपया तपाईँले आफैको अध्यक्षतामा बसेको बैठकले गरेको निर्णयलाई कार्यान्वयन हुन दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु वडावासीको तर्फबाट। र यो विषयमा मेयर साहब गम्भीर र संवेदनशील रहेर यो कार्यलाई सहज गरेर अगाडि बढाउनुहुन्छ भन्ने कुरामा विश्वस्त छु।
धन्यवाद।
पाठशाला त अब पाठशाला त हुन्छ पनि हुँदैन पनि त्यो गोलाघरमा। अहिलेसम्म त्यो शीतल हुँदैन। आइसी राख्दा पनि तातोको तातो छ, एक मिनटमा रहनु पसिना अडिन्छ।
भित्र बस्न सक्ने अवस्था छैन।
छवटा हालिसकेको छैन, पङ्खा हालिसकेको हुँदैन।
हजुर, एसी
70-80 डिग्री छ अरे है गर्मी भनेर भन्छन् हो भित्र।
त्यही त भन्दैछ, छवटा एसी हालेको छ, पङ्खा चारवटा हालेको छ,
एसी
र पनि तातै छ।
तातै छ। फेरि त्यो हेभीवाला लाउँदा पनि हुँदैन,
भने
हुँदैन,
त्यो संरचना नै ठिक छैन त्यसो भए।
हुँदैन, अडिँदैन। कमसेकम त्यो चाहिँ झ्याल राख्दै भने हुन्थ्यो, फोल्डिङवाला
त्यो पनि छैन।
छैन,
भनेपछि त्यहाँ बन्दै गरेको
अडिँदैन। मान्छे ढल्छ, केटाकेटी गयो चढ्यो भने त्यो एक मिनट आधी घन्टा बस्नु ढल्छ
त्यहाँ
ढल्छ।
भनेपछि त्यहाँनिर त्यो परिसरमा प्रहरी चौकी नै बन्नुपर्छ।
पर्छ।
तपाईँको नाम भनिदिनुहोस्। दिलबहादुर।
ठिकै छ। अब प्रहरी चौकी त्यहाँ जुन त्यो त्यहाँ बस्नु सक्दैन केटाकेटीहरू, मान्छे पढ्नु सक्दैन, त्यही भएर तपाईँहरूको भनाइ त गाउँलेको भनाइ चाहिँ प्रहरी चौकी चाहिँ बन्नु, प्रहरी चौकी खास ए त्यही प्रहरी चौकी बनाउनु लागि बनाएको खासमा, तर चाहिँ तर अहिले चाहिँ गोलो घर बन्यो है।
हामीले पहिलेदेखिको यो प्रहरी चौकी त बनाएको नि त, बनेको नि त, एक वर्ष अगाडि बनाएको हो, अगाडि बनाएको हो, त्यो त एक वर्ष पछाडि बनाएको गोलघर।
ल हस् त, धन्यवाद।
एक वर्ष पछाडि।
ल हस् त।
गरिरहेका छौँ। अहिले पनि मेयर साहब आउनुभयो
हामी आफू आफू गरेर बसिरहेको छौँ, बाहिरका मान्छे पसेर नि गरेको छैन।
यहाँको सबै कुरोमा सहकार्य भयो, सहमति भयो, तर यो प्रहरी चौकीको विषयमा चाहिँ किन मिलेन होला क्या?
त्यो चाहिँ किन मिलेन? मेयर साहबले आएर भनिदिनु पर्यो नि त हामी जनतालाई।
केमा चित्त दुखाइ भन्नुहुन्छ?
मेयर साहबले यहाँनिर कस्तो कस्तो मान्छे छन्, तपाईँहरूको गाउँमा अहिले कस्तो हुँदैछ भनेर बारम्बार सोध्नुहुन्छ भने त्यो प्रहरी चौकी चाहिँ किन राख्दाखेरि हामीलाई किन राख्न नदिने भनेर भन्नु भएन त? त्यसको त हामीलाई अब
भनेपछि तपाईँहरूले प्रहरी चौकी आवश्यक छ।
हामीलाई चाहिन्छ, चाहिन्छ। किनभने हाम्रो यत्रो यत्रो बच्चा छन्, ती बच्चाहरू सुध्रेर जाउन् न।
प्रहरी चौकी त एकदम चाहिन्छ।
अहिले यत्रो यत्रो नानीको बाउ कहाँ कहाँबाट आउँछन्, जहाँबाट आउँछन्, यहीँ खान्छन् खप्पै, यहीँ सुई हान्छन्। अनि त्यस्तो त्यस्तो ठाउँमा हामी कसरी बसेको छौँ होला, के गरेको छौँ होला?
अहिलेको स्थानमा नबने पनि दायाँ बायाँ बन्यो भने चाहिँ के छ तपाईँहरूलाई?
दायाँ बायाँ होइन, हामीलाई जहाँ थियो पहिले त्यहीँ बढ्नुपर्छ।
अन्त ठाउँ छैन भनेपछि।
हामीलाई त्यो पहिलेको।
ठाउँ त ठाउँै छैन, त्यहाँ त बनि नै राखेको छ, त्यहाँ बनिएको ठाउँमा बनिनु पर्यो।
होइन यस्तो होला नि त, अब बनिहाल्यो सुन्नु न, बनिएको छ होइन।
हजुर।
अब यता छेउछेउतिर प्रहरी चौकी खोलिदिन्छौँ भने तपाईँले मान्नु पनि पर्ने हुन्छ होला।
अनि त्यो खोलेको चाहिँ के गर्ने त? त्यसमा चाहिँ यो
कुन चाहिँ
त्यसलाई हटाउनु
बिचको चाहिँ के गर्ने त? त्यो त हाम्रो यो
खोलेछ?
त्यो जग बसाइसकेको,
कालो घर आउनुभन्दा अगाडिको हो।
ए ए लु त्यसो जग बसाएको चाहिँ
त्यो जग बसाएको पहिले हो।
त्यो जग बसाएको प्रहरी घर बनाउने भनेर
हजुर, पछाडि भनेपछि गोलो घर आउनुभन्दा अगाडि जग बसाएको हो,
ए
बसाएको, अगाडि बसाएको।
अगाडि नै बसाएको त्यो जग।
गोलो घर आउनुभन्दा अगाडि, त्यो स्वास्थ्य चौकी आउनुभन्दा अगाडि नै त्यो गरेको,
अनि अहिले मेयर साहबले यति डिरेन ल्याउनु भयो, यति यो कालो घरको लागि यति डिरेन लिएर यति बनाउनु भयो, अब पिच बनाउने भन्नुभएको छ। अब पिच बनाउने भन्दा मात्रै त्यहाँनिर त्यो प्रहरी चौकी हामीले एउटा, हामी एउटा गरिब दुखी हो, बालखा छोराछोरी छोडेर कहाँ कहाँ हिँड्नुपर्छ। भोलि हामीले पढ्न छोडेर त्यो बालखा केटाकेटीलाई हर खन्न सिकाइदिएलान्, त्यसको डर तरसमा हामीले बस्नुपर्छ। हेर्नुहोस्, त्यो प्रहरी चौकी हाम्रो सुरुमा यो कालो घर आउनुभन्दा अगाडिको हो।
त्योभन्दा अगाडि नि
किन मेयर साहबले पहिले चाहिँ जनतालाई यस जसो भन्दा नि हुन्छ, जे गर्दा नि हुन्छ भन्ने गर्नुभएको कि किन हो?
स्वास्थ्य चौकी आउनुभन्दा नि अगाडि हो नि त्यो थपना भएको।
त्यहाँ चाहिँ हामीले बन्द गरेको ठाउँमा जस्तो बनिँदैछ बनिनुपर्छ, हामीलाई
पहिले बनेको त्यही घर हो, त्यही पुलिस
हामीलाई त्यो हटाउन चाहिँ पाइएन,
हटाउन पाइएन।
त्यही त भनेको त, त्यो स्वास्थ्य चौकी पनि थिएन,
हामीलाई सुरक्षा चाहिँ चाहियो।
यहाँको स्थानीयवासी सबैजना एक हुनुहुन्छ यो विषयमा चाहिँ।
त्यो कालो घर पनि थिएन, त्यो चौकी पनि
हामी त्यही विषयमा छौँ। हामीले प्रहरीहरूलाई पनि भनेको छौँ, सर हाम्रो ठाउँमा पनि
हामी त्यही विषयमा हुन्छौँ, हामीलाई हटाउन पाइएन, पढाइ चौकी चाहिँ हुनु
सबभन्दा पहिला चाहिँ त्यो जग बनेको
तपाईँहरू हजुरहरू आएर बसिदिनु भयो, हामीलाई कति सुरक्षित हुन्थ्यो।
कति खुसी हुन्छौँ हामी।
गोलो घरभन्दा अगाडि
अब हामीले तपाईँहरूलाई
अगाडि अगाडि
प्रहरीको जग बनाइसकेको
अगाडि हो, अगाडि हो, हेर्दा हुन्छ हजुरहरूले हेर्दा।
अगाडि गोलो घर बन्नुभन्दा अगाडि त्यो स्वास्थ्य चौकी पनि अगाडि, स्वास्थ्य चौकी भन्दा पनि अगाडि नै हो।
त्यही रोकिँदैन हो त।
होइन, यो चाहिँ अब हेर्नुहोस् है, हामीले केही पऱ्यो भने इलाका कुद्नलाई न हामीसँग गाडीमा चढेर हिँडिहाल्ने पैसा पनि हुँदैन।
अनि
यहाँ मारामार हुन्छ, मरामर हुन्छ, अनि कतिखेर हामी गएर ल्याउने? हामीलाई नम्बर हेर्नु पनि आउँदैन पुलिसको।
ऊ भागिजान्छ अनि हामी उता धाउँदा फेरि नपोल्टो हुन्छ।
हामीलाई प्रहरी चौकी चाहिँ त्यहीँ त्यो पहिलेकै ठाउँमा हुनुपर्छ।
चाहिन्छ चाहिन्छ।
हामीलाई चाहिन्छ।
गर्नेले काटमार गर्छ, चयन गर्छ, ऊ
हजुर
एकदमै घटेको छैन।
भागिहाल्छ, हामी भाग्न सक्छौँ।
हाम्रो गाउँमा कस्तो कस्तो घटना घटेका छन् मेयर साहबलाई थाहा छ।
घटना कति घटेका छन्, कति घटेका
उहाँलाई एउटा पानीको बोतल लिएर हिँड्दाखेरि सबैतिर तपाईँहरूको गाउँमा यस्तो छ, यस्तो सुरक्षित गर्छौँ, यसो गर्छौँ भन्नुभएको छ, उहाँलाई थाहा छ।
अनि अहिले उहाँले नि त अनुमति खारेज गरिदिनु भएको छ नि, के भन्नु?
गर्नु भएको छ त हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ हामी। तर यो प्रहरी चौकी हटाउन पाइएन, हामीलाई सुरक्षित हुनु पर्यो हामीलाई।
यो बन्दै हिजो अस्ति बनाएर चाँडोभन्दा चाँडो बनाउनु पर्छ भनेर सुरु गर्नुभएको थियो।
त्यही त
इँटा बोक्ने बन्द गरिदिनु, अब सिसा घर बनिन्छ भन्दै हुनुहुन्छ अरे। कस्तो खालको सिसा घर बनिन्छ? कि पुलिसहरूलाई सिसा घरमै राख्नुहुन्छ कि
होला नि, ऐना चाहिँदैन होला।
होइन?
सिसाको घर त बनिसकेको छ नि त, अनि सिसाको घर त बनिसक्यो नि त।
छैन अहिले।
अब हेर्नु, हाम्रो घरभित्र हामी बस्दैछौँ भने अर्को फटा बाहिरबाट आइरहेको हुन्छ। अनि अब त्यसलाई बोलाउन होस् न, त्यसलाई चलाउन होस् न, हामी कति डरसरी बस्नु परेको छ होइन?
अब
हामीलाई अर्थको आवश्यक छैन, हामीलाई सिसाहरूको नि आवश्यक छैन।
सुन्नु न, तपाईँ सोह्रवासी स्थानीयले मेयर र वडा अध्यक्षलाई कसरी मिलाउनुहुन्छ? तपाईँहरूको पनि दायित्व होला नि त।
त्यो त वडा अध्यक्षले भनेको कुरा मेयरले पनि सुन्नु पर्यो। कसले गर्दा मेयर हुनुभएको त? जनताले गर्दा त हो नि होइन?
जनताले गर्दा चुनिनु भयो मेयर हुनुभयो।
हामी सबै जनता लागेर गरेको मेयर बनाउन, अध्यक्ष बनाउन पनि हामीले लागेर गरेको, अध्यक्ष पनि हामीले नै बनाएको भने हाम्रो पनि कुरा सुनिदिनु पर्यो।
अहिले हामीलाई कसैले भोट नदिउँ त मेयर हुन सक्नुहुन्छ? त्यही हो।
मेयर साहेबले अध्यक्षज्यूले सबैले हाम्रो पनि कुरा सुनिदिनु पर्यो।
अनि त
मेयर, उपमेयर, अध्यक्ष सबै जनताकै
जनताकै हो,
जनताको
भोटबाट भएका हुन्।
हामी जनताले नै गरेको होइन अरे, तपाईँ हामीले नै गरेको होइन, सबै मेयर पारेको, अध्यक्ष बनाएको।
जनतै आउँछ हो त। सबै हामी जनताले चुनेर मेयर पनि बनाएको, अध्यक्षलाई नि चुनेको हामीले, सबैलाई हामीले यो जनताले बनाएको।
अब दुवै पक्षले तपाईँहरूलाई टेरेन भने के गर्नुहुन्छ?
हजुर,
दुवै पक्षले तपाईँहरूलाई टेरेन भने के गर्नुहुन्छ?
अब टेर्नु भएन भने अब यत्रो त गर्दै आउनुभएको छ, कसरी टेर्नुहुन्न होला त? यत्रो त गरेर ल्याइ पुऱ्याउनु भएको छ हाम्रोमा भने अब
चौकी बनेन भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
चौकी त हामीलाई बनिनुपर्छ। मेयर साहबले भन्छौँ डाइरेक्ट
चौकी त चाहियो त, अब पहिलेदेखि त्यो चौकी त चाहियो हामीलाई त,
बनेन भनेर के गर्नु होइन, बनिनु नै पर्छ।
बनिनु पर्छ।
बनिनै पर्छ चौकी त हामीलाई त चाहिन्छ।
बनिएन भनेर के गर्ने भनेको कुरै आएन।
बनिसकेको कुरो रोकेर रोकिन्छ कहीँ?
मेयर साहबलाई पहिले नै थाहा छ यहाँ चौकीको घर हो भनेर पहिले नै थाहा छ।
भइसकेको छ।
त्यहाँ हामीले त्यति डग उठाएर गाह्रो लाउनु मात्रै बाँकी छ।
हामीलाई चौकी त हुनै नै पर्छ, हामीलाई सुरक्षाको लागि चौकी हुनै नै पर्छ। हामीलाई बालखा नातिनीहरू
अब चौकी बन्ने भनेर बनिरहेको छ, अहिले हटाउने कसरी हटाउने?
मुनिको हस्पिटल उठिसकेको छ, हेर्दा हुन्छ त्यहीँनिर
कि हामीले सबैले हटाउनु पर्यो?
मेरो सीतादेवी विश्वनाथ
दर्शकवृन्द, यहाँको बासिन्दाले भनेअनुसार चाहिँ जसोसुकै भए पनि प्रहरी चौकी चाहिँ बनिनै पर्छ भन्ने उहाँहरूको कुरा छ। जसोसुकै भए पनि प्रहरी चौकी बनिनै पर्छ भन्ने उहाँहरूको चाहिँ सबैको भाव कुरा छ।
गर्दा गर्नुपर्छ, हामीलाई कति आवश्यक छ यहाँ।
अनि खुन गर्दा गर्दा भरे मारिसक्दा मान्छेको जङ्गल पस्किन्छ,
सुरुमा कालो घर बनेन भन्दा अगाडि
त्यो जङ्गल भाग्छन्,
जङ्गल भाग्छ,
त्यहाँ जग
जङ्गल।
के गर्नु, मरेको मरेको हुनु
उठाइसकेको छ, पिल्लर लगाइसकेको छ। अब यस्तो अवस्था चाहिँ कसरी अड्केको अहिले?
कसरी हो त? अनि के को मिल्ने?
त्यो त अड्किन मिल्दैन नि त।
अनि यो चौकी चाहिँ हामी हटाउनुहोस्, मान्दैनौँ न मान्दैनौँ, हामी मान्दैनौँ।
मतलब झै झगडा हुने बित्तिकै उनीहरू चाहिँ यता कुटकाट गरेर जान्छन् माथि।
उनीहरू भागिहाल्छ, अनि हतियार चाहिँ घाइतेहरू चाहिँ बस्नु पर्यो लडेर।
भागी जान्छन् होइन।
घाइतेहरू त बस्नु पर्यो, आदमीहरू त भएर मरिजान्छ होइन।
मान्छे भागेर जङ्गल घाइतेहरू लडेर
आदमी
यस्तो जङ्गल कतिवटा काटेर भाग्छन्,
बसिराख्नुपर्छ।
हामीले कुनै चाडपर्व आयो भने
हामी उसँग सक्दैनौँ कुद्न,
हाम्रो उपाय छैन भाग्ने चल्ने।
हामीले डरसरी होइन, डरसरी पिरसरी भएर बस्नु परेको छ। कतिजनाको छोराहरू यहीँ आएर काटिन्छन्, कतिजनाको छोराहरू यहीँ आएर ऊ चोट लागेर गएर दबाई गर्नेसम्म हुँदैन। कतिसम्म यहाँ आवश्यक छ, बिग्रेका छन् अहिले कतिजना छोरी न छोरो सबै यहाँनिर जस्तै त्यस्तो छन्।
कतिजना छोरीहरू यहाँ आएर मरेका छन् भएर, बलात्कार भएर। अनि यस्तो अनिखेर हामीलाई सुरक्षा चाहिँदैन त हामीलाई।
यहाँको गाउँको लागि हाम्रो नौलो बस्ती 16 नम्बर वार्डको नौलो बस्तीमा पुलिस चौकी राखेर यहाँ छोरा मान्छे छोरी मान्छे पुरा त्यस्तो खाने मात्रै छन्, त्यसको लागि सुधार होस् भनेर हामीले पुलिस चौकी राख्नु आँटेको।
त्यसको लागि हटोस्, सुधार होस् हामीलाई।
भोलि तिनीहरूले गर्दा हाम्रो बालबच्चाले पनि सिक्छन्, हाम्रो बालबच्चा पनि बिग्रिन्छन्, अनि हामीले दुःख गरेको के भयो त?
सिक्छ। अनि यो गोलो घर, अब गोलो घरको हामीलाई काम छैन हामीलाई, न
गोलो घर यो काम छ त हामीलाई? छैन हामीलाई काम।
त्यो गोलो घर बनिएको चाहिँ के चाहिँ मतलब भयो
हामी आँखा देख्दैन पढ्नु के
न त्यो भित्र पस्न
त? अनि
गर्नु गोलो घर, त्यही त नि, त्यो
पाइन्छ न हेर्न पाइन्छ,
पाइन्छ यहीँ त पाइँदैन थियो,
पाइन्छ, के गर्नु, त्यही त नि,
हेर्न दिएको छैन, भित्र पस्न दिएको छैन।
छैन एक
दिएको छैन हामीलाई त।
होइन, गोलो घरको त किन काम छैन?
अब उद्घाटन गरेपछि प्रवेश गर्न दिने भन्ने कुरा भइरहेछ नि त।
गोलो घर पनि अब झन् राम्रो बनिरहेको छ, राम्रो घर बनिएपछि त्यो गोलो घरमा पनि त सुरक्षित कर्मी चाहिएन।
आफू पनि त कहिलेकाहीँ पसेर रमाइलो गर्न पायोस्, त्यहाँ गएर
गोलो घर भएर मात्र के
नगरपालिकाको कर्मी
बोल्न पाइयोस्
गर्नु?
मात्रै लिएर राखेर नगरपालिका कर्मीसँग हामी
होइन। अब चाबी लगाइदिएको छ, हामीले हेर्न पाइँदैन।
त्यही त नि, पाइँदैन हो त नि।
पुलिस प्रशासनले गर्ने काम के होस् भनेर हामीलाई गरिदिनु होइन।
अनि भित्र छिर्छु भन्दा के भन्छन् त?
अहिले बनिसकेको छैन भनेर
हुँदैन हुँदैन हुँदैन।
ए
अहिले बनिसकेको छैन, भित्र छिर्न पाइँदैन भन्नुहुन्छ नि त। भित्र त हामी अब किन छिर्नु, भित्र
हामीलाई पनि यसो आफ्ना गाउँघरमा बनिएको ठुलो घर यसो हेरौँ न त, रमाइलो गरौँ घुमौँ भन्ने मन आउँछ नि, तर छैन हाम्रो लागि।
त्यही त हामीलाई नि हेर्न हुन्छ, बनाउँछ, छैन।
ए त्यो भनेपछि अलिक रमित लागेपछि हेर्दा भइगयो नि, अहिले त भर्खर त सुरु छ।
होइन अब सकिन्छ। अनि हामी बुढी बुढी टिकटक बनाउँला, चुप लाग्न गोलो घरमा जे भए पनि टिकटक बनाउँला।
जेसुकै भए पनि होइन, जेसुकै भए पनि अब नगर प्रमुखले होइन, नगर प्रमुखले वडा अध्यक्षले भोटिङको कदर गरेर प्रहरी चौकी बनाउनु पर्यो होइन त, बनाउनु पर्यो।
बनाउनु पर्यो हामीलाई, छिटोभन्दा छिटो चौकी चाहिन्छ
एकदम बनाउनु एकदम बनाउनु पर्छ, एकदम
ए
हामीलाई।
आवश्यक छ।
अब हामीले
ल हस् त, हजुर है, हुन्छ,
सिसाको सुरक्षित कसरी हुन्छ त?
मान्छेलाई सहयोग सागर गर्नुपर्छ भने त्यो चाहिँ हुनै पर्यो।
मेयर साहबलाई पनि हामीले भनेको छौँ, हामीलाई छिटोभन्दा छिटो यहाँ पुलिस राखिदिनुहोस्, प्रहरी चौकी राखिदिनुहोस् भनेर भनेका छौँ। उहाँले एउटा पानीको बोतल बोकेर हिँड्दा नि हामीलाई त्यसै गर्छु भन्नुभएको छ।
अब स्वास्थ्य चौकी कसरी बाँचिन्छ? अनि यो घुमाउने घर कसरी बाँचिन्छ त?
त्यही त।
पुलिस नै छैन, पुलिस चौकी नै छैन भनेदेखि त त्यतिकै त त्यो त
त्यही त नि, यसलाई पनि त चाहियो नि त,
त्यो घर त्यसै
बाँचिएन नि त।
बाँचेन नि तै
अडिरहन्छ त, त्यसलाई पनि त ढुङ्गामुढा गरिदिन
अनि
सुरक्षा चाहियो क्या, सुरक्षा
सक्छ।
चाहियो अनि त्यही त।
अनि त्यो अहिले त्यो दबाई राख्ने ठाउँ त स्वास्थ्य चौकीमा सिसा काटेर सिसा फुटाएर हिँड्दाखेरि खोइ त त्यो मान्छे पक्रिनु सके?
चाहिन्छ। अनि
कसले पक्रियो? इलाका तल छ, देख्ने मान्छेले पनि देखेर पनि अब देखिन भन्नुपर्ने बाध्य भएको छ हामीलाई।
अब देखेबाट नबोल आनन्दै, त्यस्तो भइरहेको छ अहिले।
तैँले देखेको हो भन घर घेर्न आउन बेर लाग्दैन, देखे पनि नदेखे चुप लगाएर मुख लुकाएर त बस्नु पर्यो नि।
घर बनाउन मुख लुकाएर बस्नु पर्यो। अनि त्यस्तो छ हामीलाई, र सुरक्षा चाहिँ हामीलाई चाहिन्छ।
चाहिन्छ है, त्यसै भएर प्रहरी चौकी बन्नै पर्यो।
हजुर, प्रहरी चौकी
ल हस् त, हुन्छ हुन्छ
भन्नु पर्यो,
बन्नु पर्यो,
हुन्छ हुन्छ।
हाम्रो लागि छिटो
बन्नु पर्यो। हाम्रो
राम्रो गर्छ
जसले राम्रो गर्छ उहाँको लागि हामी पछि लागेकै छौँ। हामी सोचेको जनता हो।
हामीलाई पार्टी चाहिँदैन, हामी काम हेर्ने हो, काम जसले राम्रो गर्छ हाम्रो साथ सपोर्ट जसले सधैँ पनि हाम्रो बस्तीबाट अगाडि उसैलाई हुन्छ। हामीलाई यो पार्टी त्यो पार्टी चाहिँदैन, तर हामीलाई जसले राम्रो गर्नुहुन्छ होइन। फेरि यहाँ घरको लागि पनि होइन, सामाजिक काममा अब घरको लागि तेरो घरमा ग्यास छ भने भरिदिन्छु भन्ने पनि होइन। घर हामीलाई सामाजिक काममा जसले साथ सपोर्ट गर्नुहुन्छ त्यसको लागि हामी सबैजनासँग हामी अगाडि बढेर साथ लागेर जाने हो।
दिदीको नाम के हो?
मेरो नाम दिपा पौडेल।
भन्ने सिसाको घर भएको राम्रो बन्यो अरे नि त स्ट्यान्डर्ड।
हो, स्ट्यान्डर्ड बनोस् हाम्रो नेपालका ब्रिटिस
मेयर साहबले पनि बनाउने भन्नुभएको छ नि त।
होइन, सिसा घर भएको चाहिँ चौकी बन्यो भने राम्रो होइन,
हो, सिङ्गापुरका पुलिस मात्रै किन सिसाका बस्नु, हाम्रो नेपाली सिङ्गापुर पनि होला नि, हाम्रो नेपाली दाजुभाइका दिदीबहिनीका छोराछोरी त होला नि त यी पुलिस, अनि उनले राम्रो घरमा बस्नु नमिल्ने हो र हाम्रो सुरक्षा गर्नेले?
मेयर साहबले बनाउने नै भन्नुभएको छ नि त,
हजुर
चौकी चाहिँ नबनाउने
बनाउने नै
हो, त्यसो भए त हामी सबै साथमा छौँ त, किन विकल्प खोज्नु गर्नु पर्यो?
भनेर त
उहाँले त यहाँकै जनता स्थानीय यहाँ बचाउने, यत्रो जाली दुनियाँ गरेर 25 वर्ष बनाउने स्थानीय जनतासँग किन अरू चाहिँ राजनीतिक दलसँग त उहाँको दूर होला त, हामी त कुनै होइन होला नि त। अनि हामीसँग नै सरसल्लाह लिएर लो यस्तो चाहिँ काम गर्दैछौँ, तिमीहरूको यहाँ विकास हुँदैछ, यस्तो हुँदैछ, मैले चाहिँ यो गरेँ भन्दाखेरि सबै चाहिँ उहाँप्रति कहिले हामीले उहाँलाई सर्वधारमा गएको छैनौँ कि हामी यहाँ साथ दिएको छैनौँ कि हामी गरेको छैनौँ कि हामीले कहिले उहाँको विरोध गरेका छौँ र? तर विरोध गर्नुपर्ने बेला आउँदाखेरि पो विरोध गर्नु पर्यो त यहाँ त।
अब अहिले तपाईँहरूको भनाइ जसरी हुन्छ चौकी बन्नु पर्यो,
चौकी त तपाईँको 1 2 3 बन्नु पर्यो, सोह्रको जनता त्यही चाहन्छ, सबै हस्तान्तरण गर्न तयारी छ। अहिले यो कार्यक्रम भएको पनि हामी यो सबै टिएल गर्दा चाहिँ सबै जनता हस्तान्तरण गरेर चाहिँ जान तयारी छ। कहाँ जानुपर्ने हो त्यो? मन्त्रीज्यूकोमा जानुपर्ने कि कानुन खोज्न चाहिँ कानुन न्यायमूर्तिकोमा जानुपर्ने हो कि त्यो तयारी भएर बसेको छ।
चौकी बनाउनको लागि
यो कुरा उ गर्नु हो, जनताले त्यो सोचेको छ।
चौकी बन्नु पर्यो।
यो चौकी बनेन यहाँ भनेदेखि जनता यहाँ सोह्रको जनता के सोच्दैछ भने अहिले सबै टिआरले बोलाएर यो गर्नुपर्छ भने यही होला, यो जनताहरूले यो राय सल्लाह लिएको हो, भोलिदेखि हस्ताक्षर यो भएन र भएन हस्ताक्षर जम्मा गरेर यो कानुनको मूर्ति लिएर जानुपर्ने हो कि यो मन्त्रीज्यूले गर्नुपर्ने हो कि यो प्रशासनले चाहिँ किन बजेट पहिले हाल्न लाएर गर्नुपर्ने हो कि यो छानबिन हुनुपर्छ। र यहाँका जनताले यो आउँदैछ दसैँ, दसैँमा चाहिँ यो पुलिसहरू जान लाग्दा यहाँको जनताको जोडले गर्दाखेरि चाहिँ दलका नेता यी सबै नेतालाई सबै पार्टीलाई भनेर यहाँ टिकाउन तयार गराएका छौँ। यो पुलिस चौकी यहाँबाट गयो र यहाँ केही ऊ भयो भने त यहाँ क्षतिपूर्ति यो चाहिँ यहाँ भोलि काटाकाटी तपाईँको त्यत्रो बनाएर भोलिपल्ट सर्न लागेको स्वास्थ्य चौकी भोलिपल्ट छैन सिसा घर भनेपछि अन्त यस्तो स्थिति छ। यहाँ लेबर काम गरेर ल्याउने गरिबीले खाने ठाउँमा घर काटिन्छ नि हेर्नुहोस्। अनि यस्तो स्थितिमा चौकी नदी जनताले चाहिने होइन सुरक्षा, जनताको सुरक्षाको लागि चाहिँ तयारी हुनु बुझिदिनु पर्दैन, उहाँले बुझ्नु पर्दैन। यहाँको राय बुद्धि भइगयो नि, यहाँको जनताको राय बुझ्दाखेरि उहाँलाई एकदम स्पष्ट थाहा भइहाल्छ नि।
हस्, धन्यवाद।
सोह्रकै राय बुझ्नु पऱ्यो नि, सोह्रकोलाई कसलाई चौकी चाहिँदैन भन्दो रहेछ, कुन दलले भन्छ कुन पार्टीले भन्छ भने त्यो पनि भन्नुहोस् हामीलाई अगाडि।
हस्, धन्यवाद।